मिरिक भाजपाका सदस्यहरू हामी यहाँ छौँ र जो पनि आज मुख्यमन्त्रीज्यू यहाँनिर माननीय मुख्यमन्त्रीज्यू आएर शुभेन्दु अधिकारीज्यू उहाँ यहाँनिर आएर यो पुण्य धरतीमा पाइला राखेर चाहिँ उहाँले जुन प्रकारको आश्वासनहरू हामीलाई दिनुभएको छ त्यसमा चाहिँ हामी विश्वास गर्छौँ र हामी पहाडको गोर्खाहरू, पहाड तराई डुवर्सका गोर्खाहरू 100 सालदेखि नै हामीले यस विषयहरूलाई पर्खिरहेको छौँ, लडाइँ गरिरहेको छौँ र त्यसैले गर्दा अस्ति पनि मैले भनेको थिएँ, हामी बङ्गाल चाहिँ परिवर्तन गरेका छौँ तर हामी परिवर्तन भएका छैनौँ। अब आज उहाँको जुन चाहिँ सम्भाषण हामी सुन्यौँ, अब चाहिँ हामी पनि परिवर्तन हुने दिन आएछ भन्ने मलाई लागेको छ र हाम्रो पुरा पहाडवासी गोर्खाहरूलाई लागेको छ। किनभने हामी उत्सव राम्रो तरिकाले हामीले मनाएका छैनौँ, तर उत्सव चाहिँ हामी गोर्खाहरूले जब हाम्रो उन्मुक्ति हुन्छ, हामीलाई जुन चाहिँ संवैधानिक व्यवस्थाहरू हामीमाथि थोपिन्छ, जब हामी संवैधानिक व्यवस्थाहरू पाएर यहाँको अत्याचार यो जुन चाहिँ दमन नीतिहरूदेखि उन्मुक्ति पाउँछौँ, त्यहाँदेखि मात्रै हामी फेरि खुसियाली मनाउनेछौँ। हामी नाच्छौँ, हामी गाउँछौँ, हामी डम्फु बजाउँछौँ, मादल बजाउँछौँ, झाइकडी बजाउँछौँ, छैकडी बजाउँछौँ अनि हामी पहाडभरि उफ्रिन्छौँ। रातमा पनि हामी बत्ती बालेर पनि नाच्नेछौँ जुन दिन हामीले उन्मुक्ति पाएको हुन्छौँ। यही जुन आज हाम्रो मुख्यमन्त्रीज्यूको सम्भाषण हामीले पाएका छौँ त्यसैमाथि आशा गरेर हामी बस्नेछौँ। अझै वर्ष दिन भए पनि हामी पर्खेर पनि हामी उन्मुक्ति अवश्य पाउँछौँ भन्ने हामीलाई आशा लागेको छ भारत सरकारद्वारा अनि पश्चिम बङ्गाल सरकारद्वारा।
आज हामी यस यो खरसाङको ठाउँमा आएका छौँ है, हाम्रो मुख्यमन्त्रीलाई स्वागत गर्नको लागि अनि उहाँको सम्बोधनको हामी सुन्नको लागि है। विशेष गरी अब भाइले भने जस्तै अब के लानु भन्दाखेरि त सबै कुरो बोकेर जानुपर्छ। उहाँले भन्नुभएको सबै कुरो नै सबैको लागि नै भन्नुभयो, पहाडको लागि सबैको लागि नै है। त्यसले गर्दाखेरि हामी खुसी छौँ उहाँले जुन प्रकारले हामीलाई दिनुहुँदैछ, बीजेपी गभर्मेन्टले जुन प्रकारले के भन्छ जनताको भलाइको लागि काम गरिरहेछ अनि पछि पनि गर्ने उहाँले बाचा दिनुभयो है, त्यो नै सराहनीय थियो। अनि उहाँको एउटा ठुलो हामीलाई एउटा आश्वासन पनि छ कि हाम्रो लागि केही गर्ने, पहाडको जनताको लागि केही गर्ने उहाँको आश्वासन हाम्रो लागि एकदमै एउटा एकदम हृदयलाई छुने छ है। त्यसले गर्दाखेरि केही न केही राम्रो हुन्छ, अझै हुनेवाला छ। उहाँले वचन दिएर जानुभएको छ, यो वचनमा हामी आश्वस्त रहन्छौँ है। सम्पूर्ण मिरिकबाट आज धेरै समर्थकहरू यहाँ भेला हुनुभएको थियो। तपाईँले मलाई नै भेट्नुभयो, अब म बोल्दैछु है, तर सबैजना आउनुभएको छ, प्रत्येक मण्डलबाट थुप्रै गाडीहरूमा आउनुभएको छ है। अनि धेरैले यहाँनिर आजको के भन्छ हाम्रो सिएमको भाषण सुनेर जानुभयो, उहाँको वक्तव्य सुनेर जानुभयो। एकदम सराहनीय उहाँको वक्तव्य, उहाँले हामीलाई एकदम आश्वासन दिएर जानुभएको छ। हामी खुसी छौँ, उहाँलाई स्वागत गर्छौँ।